यो हाम्रो पेज नम्बर 51 को एक्सर्साइज 4.3 को क्वेसन नम्बर 1 है, क्लास 5 को। So round up the following number to the nearest 100 भन्ने छ। तपाईँले पेज नम्बर 51 पल्टाउनु भयो भने तपाईँले यो क्वेसन नम्बर 1 मा चाहिँ यो ए नम्बरमा 2430 पाउनुहुन्छ र यसको एन्सर चाहिँ कति हो भनेर चाहिँ हामीले पत्ता लगाउने है। सो यहाँ क्वेसनले भनेको छ कि नियरेस्ट टु 100 भनेपछि हामीले चाहिँ अब यो 2430 सानो है, रफ है, तपाईँलाई म पहिला बुझाउँछु कसरी गर्ने भनेर। सो रफमा 2430 चाहिँ अब नियरेस्ट टु 100मा कहाँ पर्छ त नि भन्ने कुरा हो। सो हामीले 1 टेन्स 100 यो तिनवटा डिजिटलाई मात्रै हेर्नु, यो तिनवटा डिजिटमा पनि 1 टेन्स 100, 100को प्लेसमा 4 भनेपछि नर्मल के गर्नु पर्ने 400 र 100को फरक हुनु पऱ्यो कि 400 र 500को बिचमा है। Let me write here. So 500 ल हेर्नुहोस् है त। ल अब यो 400 र 500को बिचमा यो 430 कहाँ पर्छ त नि भनेर खोज्ने हो कि खासमा। ल हेर्नु, यो 400को बिचमा हामी यहाँबाट लेखौँ है, 410, 420, 420, 430 र प्यारेन्ट्सहरूले पनि आफ्नो बच्चा बच्चीलाई यो हेरेर सिकाइदिनु होला है, 440। ठिक छ, यहाँसम्म चाहिँ यति गरौँ है। अब यहाँ 500को ठाउँमा चाहिँ यहीँबाट कन्टिन्यू है त, 450 हेर्नुहोस् है, 460, 470, 480 है, 490 ल है त, यति। अब हेर्नुहोस् है, यो वाला यसको भयो, यो वाला चाहिँ यसको भयो। अब हेर्नुहोस् है, अब यति बुझेपछि यो 430 छ नि, यति मात्र, यो टूलाई चाहिँ टू नै सार्नुहोस्, टूलाई चाहिँ के गर्नुहोस्, टूलाई चाहिँ टू नै सार्नुहोस्। अब यो 430 छ नि, 430 चाहिँ यहाँ पर्छ कि यहाँ पर्छ, ल राम्रोसँग हेर्नुहोस् त। अभियसली यो 430 खोज्यो भने त यहाँ छ नि, हो कि नै हो। 430 यहाँ पऱ्यो भने चाहिँ अब यो 400मा पर्ने भयो। अब सिधै हामीले के गर्नु पऱ्यो, टू, अब यो 400लाई यहाँ सार्नु पऱ्यो, 244 2400, यो चाहिँ हो हाम्रो एन्सर है। अब हामीले यहाँ सिधै के गर्छौँ, नियरेस्ट टु, अब हामीलाई थाहा भयो कि यो यहाँ पर्छ भनेपछि अब के लेख्छौँ त हामीले, अब त सजिलो भयो, यसलाई मेटौँ है त। सो हामीले के गर्छौँ नर्मली, अब यसलाई डाइरेक्टली एन्सर चाहिँ के हुन्छ, there four answer चाहिँ के भयो त, नियरेस्ट टु होइन, ए अब यो सार्ने 2400 एन्सर यति हो। ल हेर्नुहोस् है, एन्सर यति हो है त, यति हो। ल अब यसरी नै म तपाईँहरूलाई एउटा ल सिधै मैले ई नम्बरको गर्छु है, ई नम्बरको हेर्नुहोस् है क्वेसन सेम त्यही तरिका है, 8253। अब हामी यहाँ लेखिराखौँ है नियरेस्ट टु कति हुन्छ, अहिले हेरौँला। यति त सबैले सार्न सकिन्छ नि होइन भाइ बहिनी, र यति त अभिभावकहरूले पनि आफ्नो छोराछोरीलाई सिकाउन सक्नु।